मैले विरोध गरेपछि येशू ख्रिस्टले यिनीसँग बोलेको जुन प्रसङ्ग छ त्यो प्रसङ्गमा मेरो जिज्ञासा यति मात्रै हो, येशू ख्रिस्टले हरेक दिन मेरो जन्मदिन मनाऊ भनिराख्दाखेरि यिनले किन सोधिनन् कि वास्तवमा तपाईँ जन्मेको दिन कुन हो भनेर? सोधेको भए त बताइदिन्थ्यो होला। सिधा कुरो गरौँ न, 25 तारिक कहाँनिर तोकिएको छ त बाइबलमा? कहीँ पनि छैन। अनि एकजना अर्को महानुभावको पनि मैले भिडियो हेर्दै थिएँ, त्यहाँनिर पनि उनले बडा चिप्ला चिप्ला कुरा गरेका छन्, 10वटा प्रमाण म दिन्छु रे, तर त्यो 10वटा प्रमाणमा कुनै पनि प्रमाण छैन जहाँनिर डिसेम्बर 25 मा येशू ख्रिस्ट जन्मेको हो भनेर तोकिएको होस्। कुनै छैन, न तिथि तोकेको छ, न मिति तोकेको छ, न त्यस्तो सङ्केत केही दिएको छ, केही पनि छैन। हावा तालमा सब दौडिरहेको छ हावा तालमा, र नामको अगाडि कोही लेख्छ डाक्टर, कोही लेख्छ के, कोही लेख्छ पास्टर, कोही लेख्छ, सब मूर्खहरू, सब बेवकुफहरू। नमस्ते मित्रहरू, गत साल क्रिसमसको सन्दर्भमा मैले एउटा प्रश्न उठाएको थिएँ कि डिसेम्बर 25 को दिन येशू ख्रिस्ट जन्मेको छ भन्ने आधार प्रमाण बाइबलमा कहाँनिर छ भनेर, र त्यो भिडियो झन्डै झन्डै 17 लाख नेपालीहरूले हेरेका थिए र इसाईहरूको बीचमा पनि एउटा तरङ्ग पैदा भएको थियो, भूकम्प नै गएको थियो। र त्यतिखेर धेरै इसाईहरूले मलाई इनबक्समा गाली गरे, धम्की दिए, के के भने भने, कमेन्टमा पनि अनेक थरी कुराहरू गरे, तर कसैले पनि बाइबलमा डिसेम्बर 25 मा येशू जन्मेको भनेर लेखेको कुरो चाहिँ देखाउन सकेनन्, किनभने त्यो लेखिएकै छैन। र त्यसपछि यिनीहरूले प्रेस मिट पनि गरे, अनेक अनेक इन्टरभ्यूहरू पनि दिए, धेरै भिडियोहरू पनि बनाए कि के कारणले क्रिसमस मनाउनु पर्दछ भनेर, तर कुनै पनि भिडियोमा, कुनै पनि प्रेस मिटमा या इन्टरभ्यूमा यिनीहरूले प्रष्ट भाषामा यो स्वीकार गर्न सकेनन् कि डिसेम्बर 25 भनेको बाइबलमा नलेखिएको कुरा हो। र खास गरेर डिसेम्बर 25 को दिनमा रोमनहरूले, पर्सियनहरूले, सिरियनहरूले सूर्य देवताको पूजा गर्ने गरेका थिए। तर जब यिनै सभ्यताहरूमाथि इसाईकरण भयो, अतिक्रमण भयो यी सभ्यताहरूमाथि, त्यसपछि यही सभ्यताका मानिसहरूले सूर्य पूजाको दिनलाई नै येशूको जन्मदिन भनेर मनाउन थालेका थिए र त्यसलाई नै अहिलेका प्रोटेस्टेन्ट भनाउँदा क्रिस्चियनहरूले पनि फलो गरिराखेका हुन्। र यो सन्दर्भमा कुन कुन क्रिस्चियनले के कस्तो खालको प्रतिक्रिया दिएका थिए, मैले सबैको त लिएर आउन सकेको छैन, केही प्रमुख छनौट गरेको छु। 3 जना पात्रहरू छन्, नेपाल क्रिस्चियन महासंघका अध्यक्ष सीबी गहतराजदेखि लिएर सामान्य इसाई विश्वासीसम्मले कस्तो खालको प्रतिक्रिया दिएका थिए त त्यतिखेर भन्ने सन्दर्भमा मैले यो भिडियो तयार पारेको छु। तपाईहरूले पनि हेर्नुहोस् र यी क्लिपहरूमाथि म थप मेरो विचार प्रष्ट पार्नेछु, थप विश्लेषण गर्नेछु।
को 25 तारिकको तपाईँ मान्नुहुन्न, सही कुरा हो। म पनि मान्दिनँ येशू ख्रीष्टको जन्म 25 तारिक नै भएको भनेर। र साँचो इसाईहरूले पनि कसैले पनि मान्दैन कि येशू ख्रीष्ट चाहिँ 25 तारिक नै जन्मेको भनेर। तर एउटा दिन तोकिएको कारणले गर्दा एउटा समयमा चाहिँ येशू ख्रीष्टको जन्मको उत्सव चाहिँ इसाईहरूले मनाउने गर्छ।
कुरो एकदम सही हो। खासमा येशू मरेको 300 वर्ष पछाडि रोमन क्रिस्चियनहरूले सूर्य पूजाको दिनलाई क्रिसमस मनाउन थालेका हुन्। वास्तविकता यो हो। त्यही भएर मैले यसलाई चाहिँ अर्काको धर्ममाथिको सांस्कृतिक धार्मिक अतिक्रमण भनिराखेको छु। यो मानव अधिकारको विरुद्धमा छ। त्यही भएर जति पनि सनातनीहरू छन्, यो सनातनीहरूले डिसेम्बर 25 मा रोमनको सूर्य पूजा हुन्थ्यो भनेर रोमनहरूलाई पनि तिनीहरूको दिन याद दिलाउनु पर्ने भएको छ, तिनीहरूको पुर्खाको धर्म याद दिलाउनु पर्ने भएको छ। सुरज सुब्बा भन्ने मान्छेले यति कुरो त स्वीकार गर्यो कमसेकम कि डिसेम्बर 25 मा सूर्य पूजा हुन्थ्यो र त्यसलाई नै 1700 वर्ष अगाडि रोमन क्याथोलिकहरूले क्रिसमस भनेर उल्था गरेका हुन्, सूर्य पूजालाई हटाएर क्रिसमस मनाउन थालेका हुन्। धन्न तिमीले यतिसम्म सत्य स्वीकार गर्ने आँट गरेछौ। र वास्तवमा क्रिसमस भन्ने कुरो नमनाए पनि हुन्छ, मनाउन आवश्यकै छैन, किनभने यो बाइबलको कुनै कुरो हुँदै होइन, यो अर्काको धार्मिक आस्थामाथिको अतिक्रमण हो।
परमेश्वरले चाहिँ उहाँको जन्मको बारेमा बाइबलमा उल्लेखित गरिदिनु भएको छैन, बताइदिनु भएको छैन। र आज अनि त्यही समयमा मैले चाहिँ एउटा भिडियो हेर्दै थिएँ, जो एउटा अभिषेक जोशी भन्ने व्यक्ति आज धेरै इसाई समाजमा ख्रिस्ट विरोधी भएर चाहिँ धेरै भाइरल भइराख्नु भएको छ। अनि उहाँको वचन, उहाँको चाहिँ जुन त्यो भिडियोहरू मैले हेर्दै थिएँ त्यहाँनिर, अनि त्यहाँनिर लेखेको थियो क्रिस्चियनहरूले चाहिँ बाइबलमा नलेखेको कुराहरू आज गरिराखेको छ है। यसो जन्मेको कुराहरू कहाँनिर लेखेको छ, अबदेखि बाइबल के भन्छ क्रिसमस मनाउन नदिने भन्ने कुराहरू त्यहाँनिर मैले पढ्दै थिएँ है। अनि त्यतिखेर अनि परमेश्वर चाहिँ मसँग बोल्नुभयो। अनि म जन्मिनुको मेन उद्देश्य चाहिँ वर्षमा एक दिन मात्रै बडा दिन होइन है। अबदेखि आजदेखि उता, यो वर्षदेखि उता तेरो जीवनमा तेरो निम्ति हरेक दिन बडा दिन हुनेछ भनेर चाहिँ प्रभु मसँग बोल्नुभयो।
यी महिलाको नाम इन्दिरा बराल हो र अहिले यिनी क्रिस्चियन बनिसकेकी छिन्। जन्म हिन्दूकै घरमा भएको नामबाट पनि थाहा हुन्छ। अब यिनले तीनटा कुरो गरेकी छिन्। पहिलो कुरो, येशू ख्रिस्टको जन्मदिन बाइबलमा उल्लेख भएको छैन, सत्य कुरो हो, मेरो भनाइ पनि त्यही हो। थप मैले भन्न खोजेको के हो भने जब बाइबलमा यो कुरा उल्लेख भएको छैन भने के को आधारमा डिसेम्बर 25 मा क्रिसमस मनाइराखेको? जसको जन्मदिन नै थाहा छैन त्यसको जन्मदिन यो दिन हो भनेर जबरजस्ती मनाउनु भनेको त्यो व्यक्तिप्रति नै अपमान हो। त्यही भएर क्रिसमस भनेको येशू ख्रिस्टको अपमान हो भन्ने मेरो भनाइ। अब दोस्रो कुरो यिनले के भनिन् त भन्दाखेरि अभिषेक जोशीले क्रिसमसको विरोध गरिराख्दाखेरि येशू ख्रिस्ट मसँग बोल्नुभयो अरे, र उहाँले के भन्नुभयो त भन्दा हरेक दिन तिमी क्रिसमस मनाऊ, त्यही भएर हरेक दिन क्रिसमस मनाउनु पर्छ। तीनटा कुरो आएको छ यहाँनिर। जुन मैले विरोध गरेपछि येशू ख्रिस्टले यिनीसँग बोलेको जुन प्रसङ्ग छ त्यो प्रसङ्गमा मेरो जिज्ञासा यति मात्रै हो, येशू ख्रिस्टले हरेक दिन मेरो जन्मदिन मनाऊ भनिराख्दाखेरि यिनले किन सोधिनन् कि वास्तवमा तपाईँ जन्मेको दिन कुन हो भनेर? सोधेको भए त बताइदिन्थ्यो होला नि। अझ पनि कुरो बिग्रेको छैन। यसपालि तपाईँले सोधे हुन्छ कुन दिन जन्मेको भनेर, र त्यही दिन क्रिसमस मनाए हुन्छ क्या। तपाईँसँग बोल्न आउँदो रहेछ होइन, तपाईँसँग कुराकानी गर्दो रहेछ भनेपछि त तपाईँले प्रश्न सोधेपछि प्रश्नको जवाफ पनि देला नि त। त्यही भएर यसपालि तपाईँले यो कुरो क्लियर गरिदिनुहोस् येशूलाई नै सोधेर कि वास्तवमा येशू जन्मेको कुन दिन हो भनेर, र त्यही दिन तपाईँले घोषणा गर्नुहोस् मलाई येशूले भनेको छ यो दिनमा जन्मेको भनेर, र त्यही दिन तपाईँहरू सबै क्रिस्चियनले मनाउन थाल्नुहोस्। मेरो टाउको दुखाइ हुँदैन, म तपाईँलाई दोबारा प्रश्न पनि गर्दिनँ। अब येशू आफैले म फलानु दिन जन्मेको भनेर घोषणा तपाईँ मार्फत गराउँछ भने त मैले आपत्ति जनाउने कुरै हुँदैन। अनि हरेक दिन क्रिसमस मनाउनु पर्छ भन्ने जुन प्रसङ्ग तपाईँले उठाउनु भएको छ, तपाईँ मनाउनुहोस् तपाईँ नमनाउनुहोस् म भन्दिनँ। तपाईँले क्रिसमस मनाएकोमा मलाई कुनै रिस राग पनि होइन, खालि मेरो जिज्ञासा एउटै हो कि डिसेम्बर 25 को दिन क्रिसमस मनाउनुको बाइबलीय आधार के हो, बाइबलमा कहाँनिर लेखा छ? मेरो प्रश्न त्यति हो। त्योभन्दा दायाँ बायाँ मलाई कुनै सरोकार छैन। तपाईँले मनाउनुहुन्छ कि मनाउनुहुन्न कि कसरी मनाउनुहुन्छ, के गर्नुहुन्छ, दिनदिनै मनाउनुहुन्छ कि एक दिन मनाउनुहुन्छ कि, मेरो टाउको दुखाइ पनि होइन, मलाई चासो पनि छैन त्यो विषयमा।
थियो। अलिकति भन्नु पर्दाखेरि त्यस दृश्य चाहिँ एकदम विचित्र थियो। त्यहाँनिर मतवालीपन, नराम्रो खानेकुरा, दारू या नसा रक्सी खाने गर्थ्यो भने उनीहरूले त्यहाँनिर शारीरिक सम्बन्ध बनाउने उनीहरूको त्यहाँनिर परम्परा या रीति या रिवाज थियो। उनीहरू क्यारोल सिङ्गिङ पनि गर्ने गर्थे। यो जर्मन्स र साथै नर्स परम्परा हो। उनीहरूले घर घरमा गएर गीतहरू गाउने गर्थ्यो, मात्ने गर्थ्यो, नाच्ने
जहाँसम्म सूर्य पूजाको दिन रक्सी खान्थे, सेक्स गर्थे, यस्तो गर्थे त्यस्तो गर्थे भन्ने कुरो छ, त्यो विगतको कुरा भयो, त्यो 1700 वर्ष अगाडिको कुरो भयो। 1700 वर्ष पछाडि आजको दिनमा हामीले आएर यदि क्रिसमस कसरी मनाइन्छ विश्वभरि भनेर हेऱ्यौँ भने युरोपमा, अमेरिकामा या अन्य देशहरूमा, इन्डियामा, चाइनामा, नेपालमा जता पनि देखिएको कुरो क्रिसमसमा रक्सी धेरै बिक्छ, गेस्ट हाउसहरू प्याक हुन्छन्, होटेलहरू प्याक हुन्छन्, रिसोर्टहरू प्याक हुन्छन् र त्यहाँ केटाकेटी नै गइराखेका हुन्छन्। अब क्रिसमसकै दिन बियर बारहरू प्याक हुनुपर्ने, डान्स बारहरू प्याक हुनुपर्ने, रक्सी धेरै बिक्न पर्ने, होटेल गेस्ट हाउसका रुमहरू प्याक हुनुपर्ने कारण के हो? कति सभ्य तरिकाले, कति सुसंस्कृत तरिकाले येशू ख्रिस्टको जन्मदिन दुनियाँले मानिरहेको छ, त्यो देखिँदैछ, देखिराखेका छौँ हामीले। र मेरो आग्रह, मेरो भनाइ के हो भने यो भिड बढाएर केही पनि हुँदैन, भिड तन्त्रले केही उखाड्दैन। भिड तन्त्र भनेको बाढी जस्तै हो, आउँछ हराउँछ, त्यो दीर्घकालीन कहिल्यै पनि हुँदैन। त्यही भएर आजको दिनमा विश्वका यति राष्ट्रमा हामी फैलेका छौँ, त्यति राष्ट्रमा हाम्रो चाहिँ प्रभाव जमेको छ भनेर फुर्ती नलगाऊ। तिमी मर्ने बेलासम्म, तिम्रो चाहिँ छोरो हुर्किने बेलासम्ममा यो जुन लहर देखिएको छ, बाढी देखिएको छ, यो बाढी सुकेर जानेवाला छ। र यसको सुरुवात त्यही क्रिस्चियन मुलुकहरूदेखि भइसकेको छ, जहाँनिर सुरुमा क्रिस्चियनिटीले झन्डा गाडेको थियो र जहाँका तपाईँहरू जस्ता आस्था बिकेका क्रिस्चियनहरूले घमण्ड गर्थे कि यहाँनिर परमेश्वरको राज्य फैलियो भनेर। त आज त्यही ठाउँबाट परमेश्वरको राज्यको जरा काटिन थालेको छ, पतन सुरु भइसकेको छ।
र नेपालमा त हामी बेलैमा जागिसकेका छौँ। जो बिचराहरू फन्दामा परेका थिए, फसेका थिए, तिनीहरूलाई पनि बिस्तारै बिस्तारै हामी त्यो फन्दाबाट निकाल्दै जानेछौँ। तमासा खेल अब सुरु भएको छ। त्यही भएर सूर्य पूजाको बेला यस्तो विकृति थियो, त्यस्तो विकृति थियो भनेर उनीहरूलाई लान्छना लाउनुभन्दा आजको दिनमा त्यही विकृतिलाई चाहिँ समातेर तिमीहरूले पनि त क्रिसमस मनाइराखेका छौ त, तिम्रो क्रिसमसको अनुसार शुद्ध चोखो छ र।
यसोभन्दा पहिला जन्मेका उनीहरूका हिन्दूहरूका देवी देवताहरूको तिथि मिति सबै छ है, तर हाम्रो प्रभु येशू जन्मेको मिति छैन। किन? प्रभु दुईटा कुराहरू भनिदिनु भएन। उहाँ जन्मिनु भएको पहिलो आगमनको बारेमा भन्नु भएन अनि दोस्रो आगमनको बारेमा भन्नु भएन। किनभने हामीले चाहिँ हरेक दिन प्रभुलाई जन्माउनु पर्छ। हामी अभिषेक जोशी जस्ता ख्रिस्ट विरोधीहरूले फाइदा उठाउन नसकुन्। हालेलुया है। यस्ता विरोधीहरूको अगाडि हामीले उनीहरूलाई चुनौती दिन सक्नुपर्छ, उनीहरूसँग हामीले टक्कर गर्न सक्नुपर्छ। प्रभु आज मेरो जीवनमा जन्मनु भएको छ, आज मेरो निम्ति बढाइदिनु, हरेक दिन बढाइदिनु। ह्याप्पी क्रिसमस है। हरेक दिन हामी क्रिसमस मनाउँछौँ। कसले के गर्छ? हरेक दिन क्रिसमस हो हाम्रो लागि। त्यसैले त बाइबलमा मिति नलेखेको है। दोस्रो आगमन पनि भनेको छ नि त, किन तोकेको छैन त है? दोस्रो आगमन तोकेको छैन।
अब यो तेस्रो क्लिप हेर्दाखेरि यी महिला कति धेरै गफाडी छिन् भन्ने कुरो थाहा भइसकेको छ। वास्तवमा यिनी क्रिस्चियनमा लागेपछि गफ कसरी दिनुपर्छ र गफै गफमा मान्छेलाई उल्लु कसरी बनाउनु पर्छ भन्ने कुराको ट्रेनिङ चाहिँ एकदम राम्रोसँग लिएको देखिन्छ यहाँनिर। र नेपालका नेताहरूले पनि यसरी झुट बोल्न सक्दैनन् होला जसरी यिनले झुट बोलिराखेकी छिन्। यसुले मसँग यस्तो भन्यो, त्यस्तो भन्यो, त्यही भएर यो गर्यो, त्यो गर्यो, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, वाहियात गफहरू। खालि मैले एउटै कुरा भन्न चाहेको कि बाइबलमा यसुको जन्मदिन उल्लेख किन भएन भन्दाखेरि र हाम्रो धर्मशास्त्रहरूमा भगवान श्री कृष्ण र भगवान श्री रामको जन्म मिति किन उल्लेख भयो भन्ने सन्दर्भमा एउटै कुरो भन्न चाहन्छु। यहाँका मानिसहरूलाई भगवानको जन्म हुँदैछ भन्ने कुरो थाहा थियो, त्यही भएर उनीहरूले त्यो तिथि मिति लेखेर राखे र आजको दिनसम्म पनि त्यही तिथि मितिमा हामीले रामनवमी, श्री कृष्ण जन्माष्टमी मनाइराखेका छौँ। तर यहुदीहरूलाई यसो ख्रिस्ट भगवान हो भन्ने कुरो नै मतलब थिएन उनीहरू, किनभने उनीहरूको लागि त्यो मान्छे भगवानै होइन अहिले पनि। त्यही भएर यहुदी समाजले फलानु जन्मिँदैछ भन्ने कुरालाई कुनै माने नै दिएको छैन र त्यहाँनिर त्यस्ता लेखापढा मानिसहरू पनि थिएनन् जसले जन्ममिति लेखेर राख्ने गर्दथे। र जसरी यिनीहरूले डिसेम्बर 25 भनेर डेट तोकेका छन्, यो डेट भनेको रोमन सभ्यतासँग जोडिन्छ, इजरायलको यहुदी सभ्यतासँग जोडिँदैन। र जब यहुदी कुलमा जन्मेको मान्छेको जन्मदिन यहुदी कुलकै सभ्यतासँग जोडिँदैन भने त्यसपछि त्यसको बारेमा थप विश्लेषण गरिराख्नु भनेको व्यर्थ कुरा हो। मैले खालि निचोड दिन खोजेको एउटै हो, बाइबलमा लेखिएको छैन भन्ने सन्दर्भ परमेश्वरले भन्नु भएन भन्ने जुन उल्लु कुरा छ, फन्टुस कुरा छ नि, त्यसको जवाफ के हो भने परमेश्वर भन्ने तपाईँको जुन पात्र छ त्यो पात्र नै पहिलो त हावादारी पात्र छ र दोस्रो कुरो यहुदीहरूले येशू ख्रिस्टलाई ईश्वर नै मान्या होइन क्या, भगवान नै मान्या होइन, उसका चेलाहरूलाई त्यसलाई जबरजस्ती भगवान बनाइदिएको।
आउँदैछन् क्या, जस्तो यो अभिषेक जोशीले अनि उनको टिमले चाहिँ के गरेर देखाइदिन्थ्यो भने विद्यालयले चाहिँ जबरजस्ती क्रिसमस मनाउन पाइँदैन भनेर लेखाएको थियो कि, त्यस्तो जबरजस्ती पनि गर्छ त स्कुलहरूले?
म उहाँको विषयमा टिप्पणी गर्न चाहन्न, किन भन्दाखेरि मेरो लेभल पनि त्यो होइन। किन भन्दा फेसबुकमा कुन बेला कसलाई कुन मोड चल्छ, के खाएर बोल्छन् होइन, त्यो एक खालको यस्ता त्यो किन भन्दा लाखौँले फेसबुक चलाउन थालिरहेका छन्। अनि यस्ता खालका फेसबुकमा बोलेको कुराले त फेसबुकमा बोल्ने कुरा त हाम्रो लेभलमा सुहाउँदैन होइन। अब कुन बेला के हुन्छ, कुन मोड मान्छेको, अहिले त मान्छे मैले सुन्दैछु कि नेपालमा करिब 10% मान्छे चाहिँ अर्ध पागल छन् रे क्या। अनि त्यस्ता मान्छेले के बोल्छन् कसो गर्छन् भन्नेतिर नजाउँ होइन, कसले के बोल्छन् भन्नेतिर। तर तथ्य कुरा के हो भन्नुहुन्छ भन्दाखेरि क्रिसमसको दिन, क्रिसमस चाहिँ संसारमा सबभन्दा बढी मानिसले मनाउँछन् र।
गहतराजज्यूलाई प्रश्न सोधिएको थियो कि जबरजस्ती क्रिसमस मनाउन लगाइयो, यो के साँच्ची हो र भनेर। प्रश्न सोध्ने पात्र चाहिँ थोमस बोगटी क्रिस्चियन नै हो र प्रश्नको जवाफ दिने पात्र गहतराजज्यू क्रिस्चियन महासंघको अध्यक्ष हुनुहुन्छ। उहाँले प्रश्नको जवाफ दिन खोज्नु भएको छैन, तर के भन्नुभएको छ भने अभिषेक जोशीसँग मेरो लेभल मिल्दैन। सत्य कुरा हो, तपाईसँग मेरो लेभल मिल्दैन। तपाईँ करोडपति मान्छे, म रोडपति मान्छे।
उमेरको हिसाबले, अनुभवको हिसाबले, पैसाको हिसाबले, मान प्रतिष्ठाको हिसाबले, प्रभावको हिसाबले, सबै हिसाबले तपाईँ मभन्दा अगाडि हुनुहुन्छ। तर तपाईँ सबै कुरामा मभन्दा अगाडि हुनुहुन्छ, मसँग तपाईँको लेभल मिल्दैन भन्दैमा प्रश्न पनि तुहिएर जाने त होइन, प्रश्न त जिउँदो नै रहन्छ कि डिसेम्बर 25 मा यसु जन्मेको प्रमाण के छ भन्ने कुरा। र सँगसँगै जसरी स्कुलहरूमा एउटा हुइम जारी गरिन्छ, एउटा चाहिँ हावा फैलाइन्छ हरेक स्कुलमा कि डिसेम्बर 25 को दिन रातो टोपी लाउनै पर्छ, स्यान्टा क्लस बनेर आउनै पर्छ भनेर, त्यो हरेक बालबालिकाको मानव अधिकारको, शिक्षाको अधिकारको विपरीत छ। त्यसलाई हटाउनु पर्छ, त्यसलाई कुल्चिनु पर्छ, त्यसलाई मेट्नु पर्छ। र तपाईले भन्नुभयो कि 10% मानिसहरू पागल छन्, अर्ध पागल छन् अहिलेको दुनियाँमा भनेर। 10% होइन महोदय, म त के देख्दैछु भने झन्डै झन्डै 20% नै पागल छन्। किन नेपालको जनसङ्ख्यामा अब 20% इसाईहरू भए भनिन्छ त यो 20%लाई नै म पागल देख्दैछु कि मूर्ख देख्दैछु। पहिलो मूर्खता त के हो भने आफ्नै अस्तित्वमाथि लात हानेर कन्भर्ट भएर विदेशीको गुलामी गरिरहेका छौ। दोस्रो मूर्खता के हो भने राष्ट्रियताको सवाल आउँछ, जब विदेशीले हाम्रो राष्ट्रियतामाथि आक्रमण गर्छन्, राजनीतिक हस्तक्षेप गर्छन् त सब चुपचाप बस्छौ, कोही बोल्दैनौ। तेस्रो मूर्खता के हो भने बाइबलमै नलेखिएको कुरालाई पनि बडो हर्षोल्लासका साथमा तिमीहरूले मनाइरहेका छौ। यदि डिसेम्बर 25 को दिन बाहेक अरू कुनै दिन हुन्थ्यो भने पनि प्रश्न उठाउने ठाउँ थिएन होला, जन्मेको भन्न सकिन्थ्यो होला। तर कसैले सूर्य पूजा गरिराखेकै दिनलाई जबरजस्ती हडपेर चाहिँ यो क्रिसमस हो भनिदिन थालियो भने अर्काको धार्मिक सांस्कृतिक आस्था माथि तिमीहरूले अतिक्रमण गर्यो भन्न त पाउनु पर्यो नि। र यो कुरा भन्नको लागि कुनै औकात चाहिँदैन, कुनै लेभल चाहिँदैन। र तपाईहरूको दुर्भाग्य के हो भने तपाईहरूले आजसम्म बाइबलभित्रबाट डिसेम्बर 25 नै येशू जन्मेको मिति हो भनेर प्रमाणित गर्न सक्नु भएको छैन, गर्न सक्नु हुँदैन पनि। त्यो क्षमता तपाईहरूसँग छैन, त्यो भएकै छैन त सक्ने कसरी? र तपाईहरूले सधैँभरि गोलमटोल जवाफ दिने मात्रै हो, घुमाउरा जवाफ दिने मात्रै हो। यस्तो लेखिएको छ, त्यस्तो लेखिएको छ, अनेक कुरा लेखिएका छन्, तर डिसेम्बर 25 भनेर कहाँ लेखिएको छ? सिधा जवाफ दिउँ न, सिधा कुरो गरौँ न। 25 तारिक कहाँनिर तोकिएको छ त बाइबलमा? कहीँ पनि छैन। अनि एकजना अर्को महानुभावको पनि मैले भिडियो हेर्दै थिएँ, त्यहाँनिर पनि उनले बडा चिप्ला चिप्ला कुरा गरेका छन्, 10वटा प्रमाण म दिन्छु रे, तर त्यो 10वटा प्रमाणमा कुनै पनि प्रमाण छैन जहाँनिर डिसेम्बर 25 मा येशू ख्रिस्ट जन्मेको हो भनेर तोकिएको होस्। कुनै छैन, न तिथि तोक्या छ, न मिति तोक्या छ, न त्यस्तो सङ्केत केही दिएको छ, केही पनि छैन। हावा तालमा सब दौडिरहेको छ, हावा तालमा। र नामको अगाडि कोही लेख्छ डाक्टर, कोही लेख्छ के, कोही लेख्छ पास्टर, कोही लेख्छ, सब मूर्खहरू, सब बेवकुफहरू।